गुड मर्निङ साथीहरू, welcome to my taxi vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि ठिकठाकै छु है। आफ्टर लङ टाइम चाहिँ मैले फेरि ट्याक्सी भ्लग लिएर आइसकेको छु। आजबाट चाहिँ मेरो ट्याक्सी भ्लग सुरु भएको छ फेरि होइन। जसरी पहिला हजुरहरूले माया गर्नुहुन्थ्यो त्यसरी नै माया सपोर्टको चाहिँ खाँचो छ गाइज है। सबैजनाले चाहिँ एकदमै सपोर्ट गरिदिनु होला मलाई जसरी पहिला गर्नुहुन्थ्यो। अहिले चाहिँ बिहानको 5 बजेको छ, मैले ट्याक्सी भ्लग सुरु गरेको छु र अब मेरो काम ड्युटी सुरु भइसकेको छ। अब चट्ट अगाडिपट्टि पेट्रोल पम्प छ, पेट्रोल हालेर चाहिँ मैले काम सुरु गर्न गइरहेको छु है। यस्तै छ, मैले चलाउने ट्याक्सी चाहिँ यही हो है साथीहरू। यो टोयोटा क्याम्री लेटेस्ट 2026 मोडल हो। र हाल मैले भर्खरै 3 हप्ता जति भयो यो गाडी लिएर चलाउन सुरु गरेको। यस्तै छ। अब चाहिँ दिनभरिको अपडेट होइन, ओभरमा के कति कमाइ हुन्छ होइन, कस्तो हुन्छ, कता कता पुग्छु, के के गर्छु, हजुरहरूलाई सबै अपडेट गराउने नै छु है। सबैजनाले चाहिँ भिडियोलाई चाहिँ एकदमै माया गरिदिनु होला। बिहानीको टाइम छ, यी सूर्य पनि अस्ताइसक्नु भएको छैन र एकदमै यी बिजुलीको पोलमा चाहिँ होइन लाइटहरू बलिरहेका छन्। गाडीहरू बल्ल बिस्तारै बिस्तारै निस्कन सुरु गरेका छन्। देख्न सक्नुहुन्छ मौसम चाहिँ एकदमै गर्मी छ। गर्मी भए पनि जे होस् मौसम क्लियर छ है, एकदमै चिल पारामा छ मौसम चाहिँ। सर यतापट्टि हस्पिटल छ। म ट्याक्कै यहाँनिर पेट्रोल पम्पनिर पेट्रोल हाल्नको लागि चाहिँ आएको थिएँ। ल गाइज, अब म चट्ट पेट्रोल हालेर निस्कन्छु है। हजुरहरूले चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला र मैले कतिको पेट्रोल हाल्छु, के हाल्छु दिनमा होइन, त्यो पनि हजुरहरूलाई भन्ने नै छु है त। यता अगाडि चाहिँ खलिफा पेट्रोल स्टेसन छ है। मैले चाहिँ यहाँबाट पेट्रोल हाल्छु प्रायः जसो, किन मेरो घरको नजिकै छ यो। त्यसले गर्दाखेरि चाहिँ यतापट्टि देख्न सक्नुहुन्छ खलिफा पेट्रोल स्टेसन छ है। चट्ट यहाँबाट पेट्रोल हाल्छु। साथीहरू, मैले चाहिँ पेट्रोल हाल्न गइरहेको छु है, 50 रियलको। 50 रियल भनेको नेपाली 2000 है। 2000को चाहिँ चट्ट पेट्रोल हाल्न गइरहेको छु। सर लाएर पेट्रोल अगाडि बढिरहेको छ।
टिकटकमा डाल्न।
मेरो चाहिँ यहाँ 50को पेट्रोल आइसकेको छ। 23 लिटर 81 पोइन्ट आउँदो रहेछ है 50को, देख्न सक्नुहुन्छ। लिटरको चाहिँ अहिले यतिखेर 2 रियल 10 पैसा छ है। त्यही भएर चाहिँ पेट्रोल चाहिँ 50को हालिसकेको छु है मैले। 50को नोट चाहिँ पेट्रोलमा गइसकेको छ गाइज है, नेपाली 2000 है त। ल भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला। म चाहिँ अनलाइन बसेर चाहिँ है यतापट्टि यो घरहरू छ, भिल्लाहरू छ, यतापट्टि चाहिँ घुम्दैछु है। कताबाट बुकिङ आउँछ, कहाँको बुकिङ आउँछ हजुरहरूलाई देखाउने छु। अँध्यारो अँध्यारो छ किनभने 5 बजेको छ, पुरै चाहिँ उज्यालो भइसकेको छैन। त्यो कारणले गर्दा भिडियो चाहिँ अलिक धमिलो धमिलो देखिएको होला। ल कता पुऱ्याउँछ के गर्छ म हजुरहरूलाई अपडेट गर्ने नै छु है त। साथीहरू, पहिलो बुकिङ आयो है, अरबीकै आयो पहिलो बुकिङ। यहाँ चाहिँ मदिना खलिफा नर्थमा थिएँ, साउथबाट आयो, साउथमा जाँदैछु है त। पहिलो टिपले 17 रियल दियो मलाई है। अर्को टिप भइसकेको छ 2.5 किलोमिटरबाट मारिया म्याडमको है। म पिकअप गर्न जाँदैछु, फेरि कता पुग्छु के गर्छु अपडेट गर्दै गर्छु है। हजुरहरूले चाहिँ भिडियोलाई हेर्दै गर्नुहोला। साथीहरू, म चाहिँ यता अबु हम्मरतिर आइपुगेँ है। यता वेटिङमा बसिरहेको छु। ओभर कतिखेर बुकिङ आउँछ भनेर यसरी बस्नुपर्छ है। यसरी यो कम्पाउन्डहरू छ, यो कम्पाउन्ड हो। कम्पाउन्डको बाहिर चाहिँ चट्ट पार्किङ गरेर चाहिँ बसिरहेको छु। यतापट्टि अरू ट्याक्सीहरू पनि छन्, यतापट्टि पनि कम्पाउन्ड छ, यतापट्टि देख्न सक्नुहुन्छ ट्याक्सीहरू लाइनमा छन्, अगाडि पनि छ। यो यसरी नै यहाँ चाहिँ वेटिङमा बस्ने है, कताबाट बुकिङ आउँछ भनेर चाहिँ यसरी कुरेर बस्नुपर्छ है साथीहरू। यस्तै छ। ल अब कताबाट बुकिङ आउँछ। मलाई चाहिँ ट्याक्कै यो बिर्कात अमिरतिर लिएर आयो है। ओभरले चाहिँ 46 रियल दियो, लङ टिप दियो है। आज चाहिँ बिहान बिहानै लङ टिप दिइरहेछ ओभरले। आज केही होला जस्तो छ साथीहरू है। म चाहिँ यता यो बिर्कात अमिरतिर छु है। यता हुने साथीहरू आउनु होला चिया पिउँला यता सँगै। यतापट्टि ठुलो मार्केट बनाइसकेको छ, पहिला त यता सुनसान मरुभूमि थियो, अहिले यस्तो छ है त। ल आउनु होला साथीहरू है त चिया पिउनको लागि। अब म चाहिँ एउटा चिया पिउनु पऱ्यो, यतापट्टि चिया पिउनु पऱ्यो भनेर खोज्दै आएको होइन। यहाँ चाहिँ कहाँ चिया राम्रो पाउँछ भन्ने मलाई थाहा छैन। अनि यहाँ एउटा रहेछ।
टी गाइस रहेछ होइन। म चाहिँ यहाँ आएको छु, हेरौँ कस्तो छ यहाँको चिया है त। टिपी हरन हानिदिने भने चिया त गाडीमा आइपुग्छ होइन, तर पनि अब म चाहिँ एकछिन बाहिर निस्किएको छु, किनभने यो गाडीमा बस्दा बस्दा खुट्टा नि कुन्जिया हुन्छ नि त, यसो एक्सर्साइज पनि गर्नुपर्छ। त्यही साथीहरू, म चाहिँ खाना खानको लागि आइसकेको छु है। लगभग कति बिहान 5 बजे निस्किएको हो होइन, 4:45 बजे निस्किएको के अरे, 12:30 भयो है। यहाँ चाहिँ खाना खाने टाइम लगभग यस्तै हो, 11-12 बजे है। खाना खान आइसकेको छु। ओभरमा चाहिँ 12 टिपमा आज चाहिँ 211 रियल है। आज चाहिँ राम्रो टिप दियो, कहिलेकाहीँ 12 टिपमा 100 रुपियाँ हुन्छ, आज चाहिँ 211 चाहिँ भइसक्यो टिपमा है। म चाहिँ खाना खाएर होइन डिएफसी आइसकेको छु। डिएफसी भर्खरै ड्रप गरेर यहाँ पार्किङ गरेर बसिरहेको छु वेटिङमा है। अब चाहिँ ओभर बज्छ होला एकछिनमा, किनभने अहिले डिएफसीमा चाहिँ माथि छ, यहाँ पिकअप एरिया माथि छ होइन। सबै ट्याक्सीहरू चाहिँ माथि नै ड्रप गरेर चाहिँ यसरी निस्किरहेका हुन्छन् होइन। डिएफसीमा चाहिँ बुकिङ आएन, म यहाँबाट निस्किँदैछु है। यताबाट चाहिँ दुई तल मुनि झर्नुपर्ने हुन्छ है। सर लाएर यताबाट चाहिँ एक्जिट छ। यो चढ्न र झर्नै झ्याउ लाग्छ कि, पहिला पहिला चाहिँ मेन गेटतिर रोक्न मिल्थ्यो, ड्रप गर्न मिल्थ्यो, कस्टमर पिक गर्न मिल्थ्यो। अहिले चाहिँ यस्तो सिस्टम बनाएको छ है। यसरी चाहिँ सर्रै तल झरेर जानुपर्ने हुन्छ। अहिले चाहिँ झ्याउ लाग्छ, माथि चढ्न झर्न एकदमै झ्याउ लाग्छ। अहिले यस्तो छ ल, सबै सररै तल झर्नुपर्ने हुन्छ। यताबाट चाहिँ अब बाहिर निस्किने हो, अझै छ बाँकी। यस्तो छ है त, ल यस्तो छ। ल यताबाट चाहिँ अब बाहिर निस्किनुपर्छ है त। म यतिखेर चाहिँ यो मैदरतिर छु है। आज चाहिँ ट्याक्क घाम अस्ताउने बेलामै 6 बजेतिर होइन, ट्याक्क टार्गेट चाहिँ पुग्यो, 305 रियल चाहिँ भयो ओभरमा है। अब अझै 2 घन्टा 22 मिनट टाइम छ। आज चाहिँ टाइम पनि सक्नु पर्यो, किनभने हिजो ओभरले खासै टिप दिएको थिएन, आज चाहिँ दिएको छ होइन। टिप दिएको बेला काम चाहिँ दबाएर गर्नुपर्छ, 12 घन्टा 15 घन्टा 16 घन्टा काम चाहिँ गर्नै पर्छ है। ल साथीहरू, म चाहिँ आज रुममा आइसकेको छु, 8:30 भइसकेको छ है। आज चाहिँ ओभरको टाइम सिद्धिसकेको छ र आज ओभरमा भनेको चाहिँ राम्रो टिप दियो होइन, लगभग 362 रियल चाहिँ कमाएर म आइसकेको छु। ल आजको भ्लग चाहिँ अब लगभग यहीँ एन्ड गर्नुपर्ने हुन्छ है। तपाईँहरू फेसबुकबाट टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नु होला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जसरी पहिला माया गर्नुभएको थियो त्यसरी माया गरिदिनु होला सबैजनालाई होइन। साथ सपोर्टको लागि अपेक्षा गरेको छु। फेरि म अर्को भ्लगमा हजुरहरूसमक्ष आउने नै छु, भेट्ने नै छु।